यहाँहरू सबैजनालाई म कृष्ण अभिवादन सहित नमस्कार गर्न चाहन्छु। आज मैले चाहिँ एउटा धेरै फेस्टिभलहरू, चाडबाडहरू भएको हुनाले फेस्टिभिटी सिजन भनौँ, फेस्टिभिटी सिजनको उपलक्ष्यमा सबैजना उपस्थित भएर शुभकामना आदान प्रदान गरौँ र एक आपसमा सन्देश दिउँ भनेर यसो दसैँ तिहारको उपलक्ष्यमा अनि छठ आउँदैछ, त्यस्तै गरी हाम्रो अरू भिन्तुना, न्हूदया भिन्तुना आउँदैछ, यी चाडहरू चाहिँ फेस्टिभिटी सिजन अथवा यहाँ होलिडे सिजन भने जस्तै हाम्रो पनि त छ नि भनेर सुरु गर्नुपर्छ, नत्र भने हामी मेल्टिङ पोइन्टमा छ, के अरे मेल्टिङ पटमा छौँ, हराइन्छ भन्ने एउटा अभिप्रायले सुरुवात गरेको हो। भोलिका दिनमा सङ्घ संस्थाहरूले यसलाई सुरु गर्ने छन् अथवा लैजाउन् भन्ने अपेक्षासहित यहाँहरू उपस्थित हुनुभएको लागि म धेरै धेरै आभार प्रकट गर्दै कार्यक्रमलाई निर्धारित समयमा सुरु गर्न गइरहेको छु। आउँदै हुनुहुन्छ, उहाँहरू जोडिँदै हुनुहुन्छ। कतिजना चाहिँ आज फ्राइडे भएको हुनाले काममा हुनुहुन्छ, बिचमा आउँछु है भन्नुभएको। उपस्थित हुनुभएको सबैजनालाई म स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। जो उपस्थित हुनुहुन्छ उहाँहरूले आफूलाई म्युट गरिदिनु होला। पछाडिबाट ब्याकग्राउन्ड नोइज आइरहेको छ। हजुर, भिडियो चाहिँ अन गरिदिनुहोस्, अडियो चाहिँ म्युट गरिदिनु होला। हजुर, भिडियो चाहिँ अन गरौँ, अडियो चाहिँ म्युट गरौँ, आफ्नो नाम आफै लेखौँ, किनभने हामी सबै संयम छौँ र हामी सबै सक्षम छौँ। दिनमा हप्तामा दुई चार पटक जुम गर्छौँ। मैले एउटा सन्देशमा अनुरोध गरेको थिएँ सम्पूर्ण नेपाली जातिहरू भनेर। हामी बाटोतिर हिँड्यो भने what nationality you are भन्छन्, अनि हामी नेपाली भन्छौँ। हामी बाहुन छु, म छेत्री छु अथवा के छु भन्दैन, अथवा म गुरुङ छु, म राई छु भन्दैन। हामीले पहिचानै हामी नेपाली भनेर भन्नुपर्ने हुन्छ। यसैले अब हाम्रो जात चाहिँ नेपाली रहेछ यहाँ, अन्यथा नमान्नु होला, यो मैले आफूले भेट्टाएको शब्द। त्यसैले आजको सम्बोधनको क्रममा पनि हामी सम्पूर्ण नेपाली जातिहरूलाई नमस्कार भनेर सुरु गर्ने भनेर अनुरोध गरेँ। यहाँहरूले पनि त्यसलाई मनन गरिदिनु हुन गर्दछु। यहाँहरूलाई नमन गर्दै म अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम चाहिँ हलिउड खबर, रेडियो सञ्जीवनी, ओएस नेपाल, डायस्पोरा नेपाली, नेपाली संसद युके, राइट नेपाल स्पेन, दर्पण नेपाल लगायत ग्रुपहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु। हजुर, यहाँहरूलाई म नमस्कार गर्दै, नमन गर्दै कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हरेक कुरा सफल होस् भनेर हामीले, मङ्गल होस् भनेर, सफल होस् भनेर सुरुवातमा हामी सफलताको लागि पूजा गर्ने गर्छौँ, आराधना गर्ने गर्छौँ, बिन्ती गर्ने गर्छौँ। त्यसैले हामी यति बेला कोरोनाबाट एकदमै सङ्क्रमित भएका छौँ, अन्यतिर जान पनि सकिरहेका छैनौँ, हाम्रो गतिविधि गर्न सकिरहेका छैनौँ, काममा पनि जान कठिन भइरहेको स्थिति छ। त्यसैले गर्दा हामीलाई अब मङ्गल होस् हाम्रो समुदायमा, विश्व समुदायमा भनेर वैदिक मन्त्र उच्चारण, जसलाई चाहिँ मङ्गलाचरण चरण भन्नुपर्ने रहेछ, म पनि सिक्दैछु। यसको लागि हाम्रो गुरुज्यू हुनुहुन्छ यहाँ, चूडामणि पाठकज्यूलाई म अनुरोध गर्न चाहन्छु। हजुर नमस्कार, उहाँले मङ्गलाचरण पहिला चाहिँ यहाँको म्युट अनम्युट गरिदिनु होला। अरू सबैले आफूलाई आफै म्युट गरिदिनुहोस् प्लिज।
रेगुलर।
हजुर।
हरि ओम, धन्यवाद कृष्णजी। अनि यो कार्यक्रममा उपस्थित हुनुभएका सबै सबै भगवानका भक्त मित्रहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सादर अभिवादन, नमस्कार। म आचार्य चूडामणि सान फ्रान्सिस्कोबाट बोल्दैछु। यहाँहरूलाई आउँदै गरेको विजयादशमीको पावन अवसरमा धेरै धेरै मङ्गलमय शुभकामना अर्पण गर्छु। र कृष्णजीले मलाई जिम्मा लगाउनु भएको हामी सबैको जीवनमा सबै तरहको सुख होस्, शान्ति होस् र हाम्रो जीवनमा अनेक तरहका दुःख, यो महामारी या दुर्भिक्ष आदि इत्यादि जे पनि हाम्रो जीवनमा दुःखद अवस्थाहरू आइरहेका छन्, ती सबैबाट हामीलाई चाँडोभन्दा चाँडो निकास मिलोस्, जीवन सहज बनोस्। यही शुभकामना नवदुर्गा भगवतीसँग अनुरोध गर्दै, प्रार्थना गर्दै, यहाँहरू सबैका माझमा यही शुभकामनाका केही शब्दहरू अर्पण गर्दै म आजको यो कार्यक्रमलाई शुभारम्भ गर्दैछु। हाम्रो जीवनमा अनेक तरहका अशुभहरू, अनेक तरहका विघ्नहरू आइरहन्छन्। ती सबै तरहका विघ्नहरूलाई हटाउनका लागि र सबै तरहको शुभ, सबै तरहको पोजिटिभिटी हाम्रो जीवनमा आओस् र हाम्रो जीवनमा कहिले पनि दुःख नहोस् अथवा दुःखको आधिक्य नहोस्, अधिक दुःख नहोस् भन्नका लागि हामीले हाम्रा तमाम इष्ट देवताहरूलाई सम्झने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ। प्रार्थनामा ठुलो शक्ति पनि छ र यसले ईश्वरमा विश्वास गर्नेलाई जे जति पनि चाहिँ नि आफ्नो एउटा रेस्पोन्सिबिलिटी या जिम्मेवारी कम हुने र सबै कुरा भगवान्ले गर्नुहुन्छ भन्ने मान्यता राख्न साथ हाम्रो टाउकोबाट धेरै ठुलो जिम्मेवारीको बोझ घट्ने गर्छ। त्यसले गर्दा चिन्ता टेन्सन कम हुन्छ अनि ब्लड प्रेसर अथवा यससँग रिलेटेड अरू अनेक तरहका रोग व्याधिहरू कम हुन्छन्। तमाम तमाम फाइदै फाइदा छन्। त्यसैले पनि हामी ईश्वरप्रति विश्वास गर्नु र हरेक शुभ कर्मको शुभारम्भमा मङ्गलाचरण गर्नु हाम्रो शिष्ट परम्परा हो। त्यसैलाई म यहाँहरू समक्ष आज राख्दैछु। आउनुहोस्, अब एकैछिन वैदिक मन्त्र उच्चारण गरेर आजको यो कार्यक्रमको निर्विघ्नतापूर्वक सम्पन्न गर्न र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नेपाली समुदायमा अब यो दशैंदेखि, आजको यो समयदेखि आउने वर्षको दशैंको यस्तै कार्यक्रम गर्ने बेलासम्म सबै तरहको सुख होस्, शान्ति होस्, राम्रो होस्, यही शुभकामना यहाँहरू समक्ष राख्दै यो मङ्गलाचरणका श्लोकहरू।
नमस्ते, म प्रसादजी।
हरि ओम। आनो भद्राः कृतवो जन्तु विशतो दग्धासु अपरीतास उद्भिदः देवानो तथा सतमिद्वृद्धे असन्नप्रायुवो रक्षितारो दिवे दिवे। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसतनूभिर्वशेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। सुमित्रिया न आप ओषधयः सन्तु रुद्रमित्रियास्तस्मै सन्तु योऽस्मान् द्वैष्टिजं च वयं द्विष्मः। तच्चतुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयः शरदः शतात्। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गाः सकलरिपुगणाः यान्तु पातालदेशं। देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्दपुष्पेन्दु शुभ्राः जीवत्वं बन्धुवर्गैः सकलसुखयुतैः हायनानां शतं च। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। हरिः ॐ। धन्यवाद।
हस्, सबैजनालाई, गुरुजीलाई धेरै धेरै धन्यवाद। अनि स्वस्ति वाचनको लागि, मङ्गलाचरणको लागि म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। फेरि पनि आफ्नो आफ्नो अडियो म्युट गरिदिनु होला, आफ्नो नाम लेखिदिनु होला र अनि आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला। र जब पालो आउँछ त्यसपछि अनम्युट गरेर आफू बोल्न सुरु गर्नुहोला। यसको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु फेरि पनि। यस पछाडि हामी एउटा फुलबारीका फुल जहाँ चाहिँ थुप्रै थरीका मानिसहरू मिश्रित छौँ। यहाँ हाम्रो आमन्त्रितहरू आउने क्रम जारी नै छ। उहाँहरूले उपस्थित भएपछि आफूलाई म्युट गर्नुहोला, रविजी आफूलाई म्युट गरिदिनु होला।
अडियो म्युट गरिदिनु होला। त्यस पछाडि म फेरि पनि दोहोऱ्याउन चाहन्छु। मेरो नाम कृष्ण, म ललितपुरमा जन्मिएको र अहिले चाहिँ क्यालिफोर्नियामा बसिरहेको छु। कोरोना भाइरसले हाम्रा धेरै जनहरू गुमे, धेरैलाई हामीले गुमायौँ अनि कति परिवारहरू दुःखमा हुनुहुन्छ अनि त्यस्तै गरी कतिजनाहरू चाहिँ हाम्रो आफन्तहरू, नातेदारहरू, साथीभाइ, छरछिमेकीहरू उपचारको क्रममा हुनुहुन्छ। अनि त्यस्तै गरी कतिजना चाहिँ हामी बचेका छौँ अहिलेसम्म। सबैको दीर्घायुको कामना गर्न चाहन्छु। जो उपचारमा हुनुहुन्छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो बित्नु भएको छ उहाँहरूको परिवार र जो बितेर जानुभयो, बितेर जानेहरूको आफ्नो यात्राको लागि शान्तिको कामना गर्दै उहाँहरूको परिवारमा धैर्य धारण र आउने दिनमा अलि शान्ति होस् भनेर पनि प्रार्थना गर्न चाहन्छु। यसै क्रममा म अगाडि बढाउन चाहन्छु। हाम्रो चाडबाडको धेरै सिजन चलेको छ, जस्तै दसैँ चलेको छ, त्यस्तै तिहार चलेको छ, छठ, नुदया बिन्तुना, त्यस्तै गरी ईद हुँदै धेरै चलेको छ। हामी नेपालभन्दा बाहिर छौँ र नेपालभन्दा बाहिर भएको कारणले चाडबाडको फेस्टिभिटी अथवा फेस्टिभिटी सिजन, सिजनल हलिडे अथवा जे भनौँ सुरु भएको छ। यी सबैको एकमुष्ट उपलक्ष्यमा म यहाँहरूलाई शुभकामना टक्र्याउन चाहन्छु। कहिलेकाहीँ भन्नुपर्ने हुन्छ, हामी भाइ अघि नै पनि मैले भने, फेरि दोहोऱ्याउन चाहन्छु। मैले बिचमा नेपाली जाति भनेर शब्द प्रयोग गरेको थिएँ। अब कतै हिँडिरहँदाखेरि पनि हामीलाई त्यही किसिमले पहिचान हुन्छ, त्यसैले मैले त्यही शब्द प्रयोग गरेको हुँ। यसलाई अन्यथा नमानिदिनु होला। धर्म, संस्कृति, कला, भाषा, साहित्य यिनीहरू हाम्रो जीवन्त कुरा हुन्। यति छन् भने हामी जीवन्त रहन्छौँ, होइन भने हाम्रो पहिचान हराइन्छ। चाहे जुनसुकै हाम्रो जनजातीय संस्कृति होस् अथवा अरू कुनै होस्, ती सबै चिजले हामीलाई बिउताएका छन्, जीवित राखेका छन्। त्यसैले अहिले पनि हामी टोपी दिवस मनाउँछौँ, नेपाली लुगाहरू लगाउँछौँ, पोसाकहरू लगाउँछौँ, जनजाति पोसाकहरू लगाउँछौँ। मसँग पनि छ उसो त। त्यसैले हामीले एउटा अर्को होइन कि जे जे छ हामी मनाउँदै बोक्दै जाउँ र यसै गर्नाले हाम्रो धर्म, संस्कृति, कला, साहित्य, भाषा सबै जोगिँदै जान्छ, हामीसँग हुन्छ र हामी पनि सँगै भएर जान्छौँ भन्ने एउटा अनुरोधका साथ म कार्यक्रमलाई अझै अगाडि बढाउन गइरहेको छु। यो बिचमा भक्त थापा दाई हुनुहुन्छ। भक्त थापा दाईलाई म फेरि यसो हात रेज गरिदिन अनुरोध गरेँ।
ल, सबैभन्दा पहिला त तराई के हिमाल, पहाड र तराईका सम्पूर्ण साथीभाइहरूलाई र विभिन्न हाम्रो भाषा भाषी, धर्म, जात जाति सबैलाई विजयदशमीको शुभकामना र कोरोनाबाट जुन पीडित हुनुभएको साथीभाइहरूलाई पनि अब आउने दिनमा शान्ति मिलोस् र अरूलाई पनि अब नलागोस् भन्दै यो विजयदशमीको सम्पूर्ण साथीहरूलाई शुभकामना। नेपालमा म मेरो घर काठमाडौँमा हो र म हाल क्यालिफोर्निया बस्छु। साथीहरू, जय नेपाल।
Thank you so much. मैले भक्त दाईलाई रोल क्रममा पनि अगाडि पर्नु भएको छ, तर त्यहाँभन्दा अगाडि अर्जुन राजपन्त हुनुहुन्थ्यो, उहाँलाई म एकछिन रोकेर राख्छु, कारण छ, पछि तपाईँहरूलाई बताउनेछु। उहाँ भक्त दाईलाई अर्को पनि धन्यवाद दिन चाहन्छु। उहाँले यसलाई अनलाइन चियापान अथवा भर्चुअल चियापान भनेर भन्ने आइडिया पनि उहाँको नै हो। किन भन्दाखेरि यो हाम्रो चियापान गर्ने चलन थियो, अब अनलाइनमा कसरी हुन्छ भन्दाखेरि अब हामी सुरु गर्न सक्छौँ। तपाईँहरूसँग कप छ भने म सबैलाई आफ्नो आफ्नो कप छ भने लिनको लागि अनुरोध गरेँ। मसँग पनि रेडी छ मेरो कप, यसमा चाहिँ लेखिएको छ, सायद पढ्न सक्नुहुन्छ होला। अनि
मेरो अलि ठुलो छ है हजुर।
जत्रो भए नि हुन्छ, भित्र जेसुकै छ हामी त्यसलाई चिया नै भन्छौँ। सबैजनाले चिया लिनको लागि अनुरोध गरेँ। आफूलाई अनम्युट गरेर हल्ला खल्ला गर्न सक्नुहुन्छ एकछिनको लागि, 30 सेकेन्डको लागि अनम्युट गर्नुहोस् सबैजनाले।
ल कृष्ण भाइ है त।
हजुर।
ल
शुभकामना भन्दै चिया पिउने।
ल शुभकामना है हजुर।
हल्ला खल्ला
समस्त नेपाली जातिलाई
शुभकामना।
ल ल शुभकामना है सबैलाई।
ल सबैलाई शुभकामना है। म त चिया लिइसकेँ, अब यतिखेर चिया खाने सक्दैन।
चियापान कार्यक्रम भयो ल।
ल सबैजनालाई फेरि पनि नयाँ वर्ष विजयदशमी
धेरै धेरै धन्यवाद। अब आफूलाई अनम्युट गरिदिनुको लागि म के अरे म्युट गरिदिनु हुनको लागि अनुरोध गर्छु। म आफ्नो अडियो भिडियो चाहिँ अन गरिदिनु होला। अब म अगाडि बढाउन चाहन्छु।
मेरो लाइनमा दोस्रो व्यक्ति देखिरहनु भएको छ विश्व बास्तोलाज्यू, उहाँलाई अनुरोध गरेँ।
हजुर, धन्यवाद किशनजी। म असाध्यै खुसी छु आज तपाईँले बिहान पनि रिमाइन्ड गर्नुभएको थियो आउनु होला है भनेर। यहाँ मैले देखेको छु पार्टिसिपेन्ट अहिले 40भन्दा बढी साथीहरू हुनुहुन्छ। उहाँहरू धेरै जसो अग्रजहरू अमेरिकाको नेपाली डायस्पोरामा विभिन्न पदहरूमा विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ र अधिकांशलाई म चिन्दछु। उहाँहरूलाई अब सबैभन्दा पहिला यो बडा दसैँ, शुभ तिहार, छठ लगायत अहिले भनिसक्नुभयो नेपालीहरूका सबै चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ न्युयोर्कको लङ आइल्यान्डबाट म अहिले तपाईँहरूसँग जोडिएको छु। मेरो विश्व बाँस्तोला हो नाम। मेरो चाहिँ घर कास्कीको पोखरा, हेम्जा, पहिला हेम्जा गाउँ थियो, अहिले महानगरपालिकामा पर्छ। म यहाँ 10 वर्षदेखि यो लङ आइल्यान्ड क्षेत्रमै सुरुमा यहीँ आएको, यहीँ छु। तपाईँहरूलाई फेरि पनि यो बडा दसैँ को पावन अवसरमा सबै क्षेत्रमा सुख होस्, समृद्धि होस्, सपरिवारमा आनन्दले चाहिँ यो समय बितोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि किशनजीलाई यो महत्त्वपूर्ण अवसर जुटाइदिनु भएकोमा आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much.
Hello Krishna.
हजुर दाइ, अडियो, हजुर तपाईँले अडियो म्युट गरिदिनु होला बुद्ध दाइ। सबैजनाले अडियो
कृष्णजी नमस्कार।
केही पनि यहाँ बोल्नु पर्दैन, तपाईँको पालोमा बोल्नु होला। अहिले चाहिँ अडियो म्युट गरिदिनु होला सबैजनाको। हजुर, त्यस पछाडि पालो पनि बुद्ध दाइकै परेको रहेछ है।
जजल्पा है, जजल्पा है।
ल दाइको
नोडिया भिन्टुना सबैलाई है। नोडिया भिन्टुना दसैँको सबलाई चाहिँ शुभकामना। अनि यहाँ अलिकति अलि अप्ठ्यारो परिरहेछ कृष्णजी, म किन टाइममा नआउन सकेको भने यहाँ हाम्रो मदनको बुवा खस्नु भयो जस्तो छ नि त्यहाँ, त्यस हुनाले मैले है अब सबैले शुभकामना दिँदै म यति मात्रै कुरा राख्दै म यहीँ टुङ्गाउँछु है। सबैलाई म भिन्टुना है। है म कृष्णसँग पछि कुरा गर्छु है।
हस् हस् दाइ, हस्।
हस् हस्, नमस्कार है सबैलाई।
अब पछाडि मेरो यहाँ अगाडि र पछाडि गर्दाखेरि नाम चाहिँ अगाडि पछाडि गइरहँदो रहेछ, मलाई माफ गर्नु होला। मेरो लिस्टमा जे परेको छ त्यो अनुसार बोलाउँदै गइरहेको छु। अहिले मैले देखिरहेको छु यो आइफोन भनेर आइरहेको छ। म उहाँलाई एकछिन नाम चेन्ज गर्नको लागि समय दिन्छु। रविजी, रवि सिंह बस्नेतज्यूलाई मैले अनुरोध गरेँ। रविजी।
धन्यवाद कृष्णजी। अनम्युट भयो है? अनम्युट भयो कि भएन?
एकदमै फर्स्ट क्लास। ठिक छ, अब अगाडि गर्नुहोस्।
कृष्णजी अनम्युट भएको छ है?
या।
ठिक छ। सर्वप्रथम त कृष्णजी तपाईँलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अब छोटोमा भन्दाखेरि सबैजना पार्टिसिपेन्ट यत्रो धेरैजना हुनुहुन्छ, मैले छोटो शब्दमा भन्दाखेरि आउँदै गरेको यो दसैँ तिहार तथा यो छठको लागि चाहिँ हामी नेपाली समुदाय लगायत हामी सम्पूर्णमा चाहिँ यसको म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले मेरो परिचय दिँदाखेरि हाल म क्यालिफोर्नियाको यो सेन्टा रोजा सिटीमा बस्छु र मेरो जन्म चाहिँ मकवानपुर जिल्ला हेटौडामा भएको हो। धन्यवाद।
हजुर, thank you so much. अब यहाँले आफ्नो अडियो म्युट गरिदिनु होला। त्यस पछाडि हाम्रो देवेन आइफोन भनेको छ, देवेन्द्र, हाम्रो देवेन श्रेष्ठ जस्तो छ। हजुर।
ल नमस्ते, जजल्पा, गुड इभिनिङ है। मेरो नाम देवेन श्रेष्ठ, म यहाँ सान्ता रोजाबाट। हाल यो अहिलेको नयाँ नेवा अर्गनाइजेसनमा चाहिँ मेरो पालो भएकोले मेरो अध्यक्षताको भएको छ र यस अनलाइनमा जति पनि आउनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो विजयादशमीको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना। भगवती दुर्गाले सबैको रक्षा गरून्, कोरोनाबाट सबैलाई बचाउन् भन्ने कामना गर्दछु। र यो सम्पूर्ण हुनु यस कार्यक्रममा आउनुहुने जति पनि हेरिरहनु हुनेहरूलाई सम्पूर्णलाई विजयादशमीमा हार्दिक शुभकामना। र हाम्रो कृष्णजीले यो कार्यक्रम गर्नुभएकोमा कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हस्, thank you so much. जो जो पछि अहिले भर्खर उपस्थित हुनुभएको छ उहाँहरूले अडियो म्युट गरिदिनु होला, भिडियो अन गरिदिनु होला, अडियो चाहिँ म्युट गरिदिनु होला। त्यसको लागि मैले अनुरोध गरेँ फेरि पनि। अब हाम्रो पूर्ण बानिया दाई लाइनमा देखिनु भएको छ, उहाँलाई मैले समयको लागि अनुरोध गरेँ। हजुर।
नमस्ते सबैजनामा। यो आज जो जो जुन जुन समुदायबाट र जुन जुन संस्थाबाट आजको यो जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा सर्वप्रथम त कृष्ण केसी भाइ तपाईँलाई धेरै धेरै धन्यवाद। यो विजयादशमीको पावन अवसरमा तपाईँले यो जुन जुम मिटिङ मार्फत भए पनि यो शुभकामना आदान प्रदान गर्ने जुन एउटा यो नितान्त ऐतिहासिक एउटा थालनी गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र विजयादशमी आउँदै गरेको दीपावली, छठ पर्व र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै समयको पाबन्दीले गर्दा धेरै साथीभाइहरू अहिले गर्नुपर्ने हुन्छ। अहिले संसार विक्रान्त स्थितिमा छ, छठ यो चाडबाड पनि छ, नेपाल लगायत विश्वमै कोरोनाले आक्रान्त बनाइरहेको अवस्थामा दुर्गा भगवतीले सम्पूर्ण कोरोनाबाट जो जो पीडित परिवार हुनुहुन्छ, मृत आत्माप्रति हार्दिक संवेदना अर्पण गर्दछु र जो मान्छे कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ, संसारभरि रहनुभएका सङ्क्रमित ती परिवारलाई, ती व्यक्तिलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र साथै आजको जुन यस नितान्त ऐतिहासिक जुम शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न तह र तबका मैले सम्बोधन गर्न चाहिनँ। विभिन्न तह र तबका, विभिन्न सम्प्रदाय, समुदाय, सङ्घ संस्था, सामाजिक अभियन्ता र आफ्नो क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई आउँदै गरेको बडा दसैँ, दीपावली, छठ र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको दिन शुभ रहोस्। अब आगामी वर्ष तपाईँहरूको अझ फलदायक होस्। यति भन्दै म तपाईँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्ते। पुनः एकपटक धन्यवाद कृष्ण केसी भाइ।
हस्, thank you so much. म फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, एकमुष्ट नेपाली जातिहरूलाई नमस्कार भनेर सम्बोधन गरिनेछ, यसले चाहिँ अलि छोटो समय दिन्छ भनेर हो। यहाँहरूलाई फेरि पनि धन्यवाद। अब हाम्रो अलिकति कुरा म बदल्दैछु, कहिलेकाहीँ मनोरञ्जन पनि गर्नुपर्ने हुन्छ, धेरै कुराहरू रमाइलो पनि गर्नुपर्ने हुन्छ, दुःखै भए पनि पीडा भए पनि। सबैभन्दा महँगो भनेको पीडामा रमाउनु हो, अनि पीडामा पनि रमाउनु सक्यो भने चाहिँ सबै चिज पचायो भन्ने हुन्छ अरे, जितियो भन्ने हुन्छ अरे। यस्तै क्रममा हाम्रो एकजना व्यक्तित्व हुनुहुन्छ जसलाई हामी नुन चिनी पानीका व्यक्ति भनेर भन्छौँ र आज चाहिँ उहाँलाई म नयाँ नामले बोलाउन चाहन्छु, वैद्याचार्य अर्जुन पण्डित अर्थात् अर्जुन दाहालज्यूलाई यो जुमेडी लिएर उपस्थित हुनुभएको छ। जुमेडी यो अर्थमा कि जुममा कमेडी गर्ने भएको हुनाले जुमेडी भनिएको हो। उहाँलाई मैले समयको लागि अनुरोध गरेँ। यसपछि म फेरि निरन्तर अगाडि शुभकामनाको क्रममा जान्छु। हजुर।
यो फोरममा उपस्थित भएका सबै नेपाली जातिहरूलाई नमस्कार। मैले देखेको छु मभन्दा थुप्रै सिनियरहरू अनि विभिन्न क्षेत्रमा स्थापित हुनुभएका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। सबैलाई फेरि एकपटक मेरो शुभकामना अनि हार्दिक नमस्कार। छोटो मलाई कुरा गर्न राखेको, म कनेक्टिकटबाट करिब 10 वर्षदेखि सामान्यतया म हास्य व्यङ्ग्यमा लागेको र पछिल्लो 4 वर्ष म मेरो क्षमताले भ्याएसम्म अथवा मेरो समयले भ्याएसम्म म एक्टिभली हास्य व्यङ्ग्य लागेको छु। त्यो लाग्ने क्रममा कति यहाँहरूलाई मैले चित्त पनि दुखाएको छु, त्यो चित्त अहिले फिर्ता माग्न चाहन्छु मैले दुखाएको छु भने। अब मलाई जम्मा 3 मिनटको टाइम दिनुभएको छ कृष्ण सरले, मैले झन्डै 1 मिनट सकिसकेको छु र म अलिकति एउटा सानो शुभकामना म यहाँ दिने क्रममा यहाँहरू सबैलाई समेट्ने गरी शुभकामना दिने प्रयास गर्छु। जुन शुभकामना चाहिँ जुमेडी हुनेछ, त्यसले अलिकति च्वास्स पार्नेछ, तर अन्तिममा शुभकामना भनिसकेपछि यहाँहरूले पक्कै पनि त्यसलाई शुभकामनाको रूपमा लिनुहुनेछ र सँगसँगै मनोरञ्जन पनि। म सुरु गर्छु। शुभकामनाको लागि शुभकामना दिनेहरूलाई शुभकामना, शुभकामनाको लागि शुभकामना दिनेहरूलाई शुभकामना, ठुला बडालाई शुभकामना पठाउने हामी ठिनेमिनेहरूलाई शुभकामना। नभएको पद उधारोको पद टाँसेर शुभकामना दिनेहरूलाई शुभकामना, नभएको पद उधारोको पद टाँसेर शुभकामना दिनेहरूलाई शुभकामना, मनमा रिस उठी उठी किचिक्क हाँसेर शुभकामना दिनेहरूलाई शुभकामना।
दसैँको साइत कुन भनेर तानातान गर्नेहरूलाई शुभकामना। बाइडेन कि ट्रम्प भन्दै सामाजिक सञ्जालमा हानाहान गर्नेहरूलाई शुभकामना। कोरोना भगाउन चिउँडो मुनि मास्क लाउनेहरूलाई शुभकामना। अत्ताना पत्ताका कुरा फेसबुक लाइभ आउनेहरूलाई शुभकामना। अत्ताना पत्ताका कुराहरूमा फेसबुक लाइभ आउनेहरूलाई शुभकामना। एनआरएनको चुनाव नजिकिँदैछ, कल म्यासेज गरी भोट फकाउनेहरूलाई शुभकामना। एनआरएनको चुनाव नजिकिँदैछ, कल मेसेज गरी भोट फकाउनेहरूलाई शुभकामना। बाहिर सामाजिक संस्था भित्र राजनीति गरी नागरिक छकाउनेहरूलाई शुभकामना। फेसबुकमा फोटो राख्न मात्रै दसैँ मनाउनेहरूलाई शुभकामना। स्वार्थका लागि मात्र साथी बनाउनेहरूलाई शुभकामना। हनुमान बनी नेताको गल्ती बचाउनेहरूलाई शुभकामना। हनुमान बनी नेताको गल्ती बचाउनेहरूलाई शुभकामना। कडै भए पनि नुनचिनी पानी पचाउनेहरूलाई शुभकामना। कडै भए पनि नुनचिनी पानी पचाउनेहरूलाई शुभकामना। अर्कालाई लेख्न लगाई चोरी चारी स्टाटस टाँस्नेहरूलाई शुभकामना। अर्कालाई लेख्न लगाई चोरी चारी स्टाटस टाँस्नेहरूलाई शुभकामना। नेताको जन्मदिन राखी लाइक कमेन्ट गर्दै हाँस्नेहरूलाई शुभकामना। सित्तैमा भेटे आफै ढल्ने गरी दारू पिउनेहरूलाई शुभकामना। अन्तमा कृष्ण सर जस्तो टिकटक बनाउँदै बिन्दास जीवन जिउनेहरूलाई शुभकामना। बिन्दास जीवन जिउनेहरूलाई शुभकामना। शुभकामना, शुभकामना। म अर्जुन दाहाल, कनेक्टिकटबाट।
वाह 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 वाह।
Thank you so much. धेरै राम्रो शुभकामना, व्यङ्ग्य अथवा सन्देश दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना। आउने दिन खुसी रहोस् यहाँको। पालो चाहिँ हाम्रो अर्जुन पन्तजी थियो, उहाँको लागि अलिक पछाडि लान्छु। यहाँ अन्जु आचार्यज्यू हुनुहुन्छ, उहाँको समयको लागि अनुरोध गर्छु। हजुर, आफ्नो परिचय दिएर अनि अगाडि बढ्नु हुनको लागि म अनुरोध गर्छु। तपाईँ अनम्युट गर्नुपर्ने हुन्छ, भिडियो अन गर्नुहोला। भिडियो पनि अन गर्नुहोला। भिडियो अन गर्न मन लाग्दैन भने बोल्नुभयो हुन्छ। यो रेडी।
नमस्कार सम्पूर्ण नेपाली जातिहरूमा आज यो शुभ चियापान कार्यक्रमको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक आभार र विशेष गरी आयोजकलाई चाहिँ विशेष धन्यवाद। यसरी यो चियापानको नयाँ शुभारम्भ देखिएकोमा। म अन्जु आचार्य, नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका उपाध्यक्ष। म चाहिँ सम्पूर्ण नेपाली जातिहरूलाई यो विषम परिस्थितिमा मनाउन लागिरहेको हाम्रो महत्त्वपूर्ण चाडबाड सद्भावको चाडबाडलाई चाहिँ सम्पूर्णलाई आफ्नो ठाउँबाट जस्तो अवस्थामा छौँ, जस्तो कि म आइसोलेसन बेडबाट आज 21औँ दिनमा यही बेडैबाट चाहिँ म यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म जसरी जित्दैछु त्यसै गरी सम्पूर्णमा जित्न सक्ने शक्ति चाहिँ देवी भगवतीले दिउन् भन्ने पनि विशेष चाहिँ आराधना गर्दै यहाँहरू सम्पूर्णलाई जो जतिले यहाँ लाइभ हेरिरहनु भएको छ सम्पूर्णलाई विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो यो आयोजक कृष्ण केसी सरलाई चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु, जबकि यो एउटा चाहिँ एउटा नयाँ अभियान भएको छ, सिकाइ भएको छ, यसले निरन्तरता पाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. यहाँलाई धेरै धेरै कोरोनाको लडाइँको बिचमा, यसलाई लडाइँ पनि नभनौँ, एक किसिमले जिताइ भनौँ, लडाइँ त किन भन्नु र, जिताइको बिचमा पनि आउनु भएकोमा अनि उहाँदेखि आउनु भएको छ, त्यसैले पनि सायद उहाँले त्यहाँ पनि लाइभ भइरहेको छ रेडियो सञ्जीवनीबाट, सायद नुवाकोटतिर पनि बजिरहेको छ होला। मलाई यहाँ म्यासेज गरिरहनु भएको थियो। ओके, एक सेकेन्ड, म उहाँ म्यासेज पढ्छु। बाहिर छु भन्नुभएको छ, अनि म उहाँलाई पछि बोलाउने छु। अब अगाडि जाने क्रममा चाहिँ बुद्धि सुवेदीज्यू हुनुहुन्छ, यहाँलाई मैले समयको लागि अनुरोध गरेँ।
धन्यवाद कृष्णजी। सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट नमस्कार गरेँ। यसमा अघि नै उहाँले भनिसक्नु भएको छ, टाइम कम यो सम्बोधनमा खर्च नगरौँ भनेर। र यस आजको यस भर्चुअल चियापान कार्यक्रमको सुरुवात गर्नुभएकोमा हाम्रो हलिउड खबर र कृष्ण केसीजी, तपाईँलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यस विजयादशमी र शुभ दीपावली र नेपालीहरूका आउँदै गरेका सम्पूर्ण चाडपर्वहरूको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपालीजन साथीभाइहरूमा शुभकामना टक्राउन चाहन्छु। र यहाँहरू हामी सबैलाई दुर्गा भगवतीले यो कोरोनाको महामारीबाट बच्न सक्ने क्षमता प्रदान गरून्। यहाँ हामी यहाँहरूको सबैको सुस्वास्थ्यको कामना गर्दछु। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, जय एनआरएन, जय नेपाल, जय जय कृष्णजी।
Thank you so much. मलाई पनि एउटा सम्झिदिनु भएकोमा। यो चाहिँ सुरुवात मैले गरेँ, तर यसको निरन्तरता चाहिँ सङ्घ संस्थाहरूले गरून् अथवा ठुलो जमातले गरोस् भन्ने मेरो अनुरोध हो। कसैले न कसैले त केही त गर्नै पर्छ। अब म अगाडि ढिलो नगरिकन अगाडि बोलाउन गइरहेको छु। नाम चाहिँ तल माथि गइरहेछ। दीक्षा बस्नेतज्यू, हजुर।
हजुर नमस्कार। यहाँ सम्पूर्ण उपस्थित यो भर्चुअल चियापान समारोहमा सर्वप्रथम त thank you so much Krishnaji and thank you HollywoodKhabar.com जो यो नयाँ सुरुवात गर्नुभयो। यो नयाँ विजय दशमीको शुभकामना आदान प्रदान भर्चुअल तथा यो चियापान समारोह चाहिँ अनलाइनबाटै भए पनि यहाँले सुरुवात गर्नुभयो, यसले सधैँ निरन्तर पाओस्, यसको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम अब यो आउँदै गरेको नेपालीहरूको घर आँगनमा भित्रिरहेको विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण आफन्तजन लगायत गैर आवासीय नेपाली सङ्घ सम्पूर्णहरूलाई शुभकामना दिन चाहन्छु। मेरो छोटो परिचय भन्नुपर्दा म अहिले अमेरिकाको क्यालिफोर्निया राज्यमा सान फ्रान्सिस्को सहर नजिकै छ बसोबास विगत लामो समयदेखि र हाल गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएन अमेरिकाको महिला कोअर्डिनेटरको रूपमा पनि यहाँ परिचय यहाँलाई दिन चाहन्छु। नेपालमा घर काठमाडौँ हो र पढाइ चाहिँ आरआर क्याम्पसतिर पत्रकारिता विषयतिरै पढ्दै हिँड्दै गरियो। यसै सन्दर्भमा धेरै मिडियाका साथीभाइहरूसँग पनि चिनजान गरिराखेकै छ, थोर बहुत हलिउडमा पनि आबद्ध रहेर काम गरिरहेकै हो। र यसै गरी समयको पाबन्दीलाई ध्यानमा राख्दै विजया दशमी, छैठ पर्व तथा शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण घरबास प्रदेश जहाँ जो हुनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई फेरि पनि एकमुष्ट शुभकामना दिन चाहन्छु। र यो देवी माता दुर्गा भवानीले सधैँ सदैव सबैकोमा सद्बुद्धि पनि दिउन् र नारी शक्तिलाई अलिकति एउटा मानव संवेदनशीलमा रूपमा लिने पनि शक्ति प्रदान गरून्, जहाँ कि हामीले सानो सानो हाम्रा कलिला नानीहरू एउटा देवीको रूपमा एउटा कन्याहरूको चाहिँ एउटा के अरे चाहिँ त्यस्ता नराम्रा घटना, बलात्कार र उहाँहरूको त्यस्ता बच्चा नानीहरू जो फुल्दै गरेका फुलहरू निमोटिन नपाउन् र यसरी नै सधैँ दुर्गा माता भवानीले सबैको रक्षा गरून् भन्दै फेरि पनि धन्यवाद। Thank you.
Thank you so much. यहाँ बिचमा मैले अलिकति लाइन काटेर बोलाउनु पर्ने भएको छ, म क्षमा प्रार्थी छु। सञ्जय थापाज्यू। उहाँले अर्को लाइन मिटिङमा पनि सँगै छु, त्यहाँ पनि बोल्ने बेला भयो भन्नुभएको थियो। सुन्दै हुनुहुन्छ भने सञ्जय थापाज्यू। ठिक छ, त्यो समयसम्ममा उहाँ रेडी भइराख्नु होला। यस पछाडि म फेरि उहाँलाई बोलाउनेछु। अब एकजना पछाडि चाहिँ म अर्जुन राज पन्तज्यूलाई बोलाउनेछु। त्यो बिचमा डाक्टर अर्जुन बन्जाडेज्यूलाई अनुरोध गर्न चाहन्छु।
ए कृष्णजी, मलाई 1 मिनट दिनुहोस् है त।
हस्, हुन्छ। अब अर्जुन बन्जाडेज्यू हस्, हुन्छ।
एकैछिनपछि है।
त्यो बिचमा म अहिले बोलाउन चाहेँ हरिहर दाहालज्यू।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम हरिहर दाहाल, म सान फ्रान्सिस्कोमा बस्छु। अहिले म काममै भएको हुनाले मैले कामबाटै खेतबाटै हेलो बिसाएर यहाँलाई शुभकामना व्यक्त गर्न चाहेँ। मेरो परिचय खासै लामो छैन, यति मात्रै भन्न चाहेँ। यहाँहरू सबैलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। आपसी सद्भाव, मित्रता, भाइचारा कायम गरौँ। हामी जहाँ छौँ, जहाँ जे गर्दैछौँ
समाजलाई। यसपछि मेरो म लाइभमै छु कि अहिले कल नगर्नु।
अर्जुन पन्तज्यू म्युट गर्नु होला। सरी।
हजुर, मैले मेरो यति नै हो। यहाँहरू सबैलाई शुभकामना।
हस्, thank you so much Harihar, sorry for the disturbance बिचमा। यहाँनिर सुनिल शाहज्यूले अर्को मिटिङमा गइहाल्नु पर्नेको लागि भन्नुभयो र अनि त्यस पछाडि अर्जुनजीलाई मैले बोलाउनेछु। सुनिल शाहज्यू।
ए धन्यवाद कृष्णजी। सर्वप्रथम आज यो कलमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो हार्दिक नमस्कार। अनि सबभन्दा पहिला त कृष्ण केसीजी र हलिउड खबरलाई विशेष धन्यवाद। तपाईँले यस्तो कार्यक्रम आयोजना गर्नुभयो, एउटा युनिक कार्यक्रम हो यो। अनि भोलिको दिनमा पक्कै पनि यस्ता कार्यक्रमहरू कन्टिन्यू हुनेछ भन्ने आशा राखेको छु। अहिले चल्दै गरेको विजयादशमी, आउन लागेको शुभ दीपावली, छठ पर्व, नेपाल सम्बन्ध, महापूजा, ईद, सम्पूर्ण आउन लागेको पर्वहरूको हाम्रो अमेरिकामा पनि होलिडे सिजन सुरु भइसकेको छ। हलोविन, thanks giving, Christmas लगायत न्यु इयरहरू आउन लागेको अवस्था छ। सम्पूर्ण पर्वको उपलक्ष्यमा समग्र रूपमा म व्यक्तिगत, मेरो परिवार र एनआरएन एनसिसी युएसएको तर्फबाट म सम्पूर्ण यहाँ अमेरिका, नेपाल र विश्वभरि बस्नुभएका नेपाली जातिहरूलाई र कृष्णजीले एउटा नयाँ वर्ड निकाल्नु भएको छ, जातिहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै के पनि आग्रह गर्न चाहन्छु भने हामी अहिले यो कोभिड-19 पेन्डामिक्सको अवस्थामा गुज्रिरहेका छौँ। सकेसम्म हामी सतर्कता अपनाउँ, यस्तो पब्लिक ग्यादरिङहरू नगरेकै राम्रो होला, सकेसम्म नगरौँ। अब यो धार्मिक कुरा भएकोले गर्दाखेरि आफ्नै घर परिवारसँग नभेट्न पनि हामीलाई मिल्न भन्न गाह्रो पनि अवस्था छ। तैपनि सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामी कुरालाई एभोइड गरौँ र यो कोभिड-19सँग जित्नलाई मा दुर्गा भवानीले हामीलाई शक्ति दिउन् भन्ने आग्रह म के अरे भगवान्सँग प्रार्थना गर्दै म आफ्नो यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नारायण।
Thank you so much Sunil शाहज्यू। मैले सञ्जय थापाज्यूको अनुमति पाएँ भने अर्जुन राज पन्त अघि नैदेखि रेडी हुनुभएको छ, उहाँलाई एकछिन उपस्थित गराउन चाहेँ। अर्जुन राज पन्तज्यू, अर्जुन राज पन्तज्यूलाई बोलाउनुभन्दा अगाडि मैले अलिकति भन्नुपर्ने हुन्छ। अर्जुन राज पन्त नेपाली व्यङ्ग्य साहित्यको पहिलो व्यङ्ग्यकार, व्यङ्ग्य साहित्यकारमा चाहिँ चर्चित व्यक्ति हुनुहुन्छ। कहिले पनि नाम सुनेको थिएन, किताबमा पढिएन भन्नु होला, उहाँ चाहिँ भर्खरको हुनुहुन्छ, तर पहिलो व्यङ्ग्य काव्य कोइली प्रकाशन गर्नुभएको छ। नेपाली साहित्यमा पहिलो व्यङ्ग्य काव्य हो। यो व्यङ्ग्य काव्य सुरु हुनुभन्दा अगाडि चाहिँ फुटकर व्यङ्ग्य कविताहरू लेख्नुहुन्थ्यो। हलिउड खबरमा त उसो त थुप्रै उहाँको अहिलेसम्मका कविता लेखहरू चाहिँ छन्। अहिलेको जमाना पहिलाको जस्तो किताबको जमाना अलि रहेन। हामी अनलाइन डिजिटलको समय भएको हुनाले सेलफोनमा पढ्न चाहन्छौँ अथवा ट्याब्लेट, कम्प्युटर आदिमा पढ्न चाहन्छौँ, युट्युबमा सुन्न चाहन्छौँ अथवा हेर्न चाहन्छौँ। त्यसैले म व्यङ्ग्य कवि अर्जुन राज पन्तज्यूलाई अलिकति बलि प्रथाको बारेमा उहाँले तयार गर्नुभएको छ, त्यसको लागि शुभकामनासहित उपस्थितको लागि अनुरोध गर्छु। हजुर, अर्जुन राज पन्तज्यू। सँगै चाहिँ उहाँको किताबमा थोरै मेरो बारे पनि स्थान दिनुभएको रहेछ, पढ्दाखेरि खुसी लाग्यो। Thank you so much. Unmute गर्नुहोला, अडियो आएको छैन।
नमस्कार, अहिले आछ?
हजुर, फर्स्ट क्लास।
नमस्कार ल धन्यवाद। सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुभयो अनि हामीलाई म लगायत अरू यो यतिमा उहरूलाई शुभकामना आदान प्रदान गर्ने एउटा प्लेटफर्म उपलब्ध गराउनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। र मेरो परिचय, सानो परिचय, मेरो नाम अर्जुन राज पन्त, घर बागलुङ जिल्ला मूलपानी भन्ने गाउँ पञ्चायतमा हो, अहिले नगरपालिका छ। हाल चाहिँ म फोर्ट वर्थ टेक्सास अमेरिका यहीँ बस्छु। हाम्रो एनआरएनकै हाम्रो अर्जुन बन्जाडेज्यू र म हामी यो आमुन्ने सामुन्नेको छिमेकी हो। म धेरै लामो शुभकामना त के भनौँ र, यो दसैँको बारेमा शुभकामना सबैले दिइसक्नु भएको छ, मेरो शुभकामना पनि त्यही नै भन्दै मैले एउटा मात्रै कुरा थप्न सकेँ। यो दसैँ चाहिँ बाँचे नाच्न पाइन्छ। यो दसैँमा आफन्त मान्यजन विशेष गरी वृद्ध वृद्धहरूबाट टिका लगाउँदाखेरिमा उहाँहरूलाई चाहिँ कोरोनाको उपहार चाहिँ कसैले नदिउँ, संयमित भइदिउँ, सके नलाइदिए पनि हुन्छ टिको जोगियौँ र उहाँहरूको स्वास्थ्य र उहाँहरूको सुरक्षालाई पहिलो प्राथमिकता दिउँ भन्दै मैले त्यो आग्रह गर्न चाहेँ। चाहे अहिले कार्यक्रम हेर्नुहुने, पछि सुन्नुहुने अथवा कार्यक्रम नसुन्ने सबैमा मेरो अपिल छ। हिजो अस्तिदेखिबाट सञ्जालमा मैले यो अपिल गरिराखेको छु। यही अपिल गर्दाखेरि के के भएको छ अहिले। अब तपाईँले जुन यो बलि प्रथाको बारेमै कविता सुनाइदिए भन्नुभयो, यसको बारेमा हुन त यो बलि प्रथालाई चाहिँ कसैले आस्थाको विषय लिन्छ, धर्मशास्त्रमा पनि यो बारेमा चाहिँ विवाद छ। जीवो जीवत्स भोजन भन्छ, जीवले जीवै खाने यो भन्छ, तर मन्दिरमा लगेर यो बलि दिँदाखेरि साह्रै अशोभनीय पनि देखिन्छ कहिलेकाहीँ। ठिकै छ, बलि नै दिने भए पनि यो बलिलाई चाहिँ व्यवस्थित गरौँ, सक्नुहुन्न भने सके त्याग्नुहोस् भन्ने किसिमले मैले एउटा धर्म तिम्रो यस्तो भए पाप चाहिँ होला कस्तो भन्ने एउटा कविता लेखेका थिएँ, म त्यही नै सुनाउँछु। यसभन्दा अगाडि तपाईँले चाहिँ मेरो यो कोइलीको बारेमा पनि केही कुराहरू राखिदिनु भयो, यसको लागि पनि धन्यवाद। र अर्को कुरा त के छ भने तपाईँले मेरा हालसम्म हलिउड खबरबाट लेखिएका व्यङ्ग्यहरूलाई चाहिँ एउटा सङ्ग्रहित गरिदिनुहोस्। त्यसले गर्दा मलाई एउटा यो के भन्छ यो कविता सङ्ग्रह निकाल्नुपर्ने एउटा झन्झटबाट पनि मुक्त गराइदिनु भएको छ, यसको लागि पनि धन्यवाद। र यो चाहिँ एउटा हामीले जुन तपाईँले र मैले गरेर जुन कदम सुरु गर्यो यो चाहिँ साह्रै सराहनीय भनेर भनिराखिएको छ धेरै ठाउँमा। कतिपय ठाउँमा त्यो रचनाको सङ्ग्रह छैन भन्दा भन्छन्, मैले त्यही लिङ्क पठाइदिन्छु, मान्छेहरू धन्य हुन्छन्। अब अहिलेको जमानामा हामी पाठकहरूलाई, कतिपय लेखकहरूले पाठकलाई मेरो पुस्तक किनिदिएन के गरिदिएन भनेर भनिराखेको पनि देख्छु। म आफै किन्दिनँ, तपाईँ आफै किन्न पाउनुहुन्न, चाहेर पनि के पाउनुहुन्न भने अहिलेको जमाना भनेको पुस्तक छपाएर यो छापाखानाबाट निकालेर उ गर्ने जमाना होइन कि जस्तो नि लाग्छ मलाई। त्यसकारण मैले त्यही उसमा पुनः धन्यवाद दिँदै यो कविता सुनाउँछु। बलि प्रथा है, धर्म यस्तो भए पाप चाहिँ हुन्छ कस्तो। पाडा र पाठा अबोती चल्ला बलि दिँदै गर्छौ धर्म भनी हल्ला। पाडा र पाठा अबोती चल्ला बलि दिँदै गर्छौ धर्म भनी हल्ला। मासुको रहर भए काट अन्तै बरु नमार मन्दिरमा पशु पङ्क्षीहरू। मासुको रहर भए काट अन्तै बरु नमार मन्दिरमा पशु पङ्क्षीहरू। तिमी मात्र होइन जान्छन् अरू पनि बालबच्चा वृद्ध दर्शन गर्न भनी। तिमी मात्र होइन जान्छन् अरू पनि बालबच्चा वृद्ध दर्शन गर्न भनी। बाउआमासँगै बच्ची त्यहाँ गएकी पशु बलि देख्दा झन्डै बेहोस भएकी। फहरिँदै भनी मेरो मने पाठी लतार्यौ किन घाँटी त्यो काटी। फहरिँदै भनी मेरो मने पाठी लतार्यौ किन घाँटी त्यो काटी। देख्दा त्यो रगत मन्दिर वरिपरि भक्कानो छोड्दै बिलापै गरी। देख्दा त्यो रगत मन्दिर वरिपरि भक्कानो छोड्दै बिलापै गरी। गरिन दर्शन नि मुहारै छोपी झिकेर बाउको शिरको त्यो टोपी। गरिन दर्शन नि मुहारै छोपी झिकेर बाउको शिरको त्यो टोपी। नखाई प्रसाद नलगाई टिका त्यही रगत भन्दै राखी निधार फिका। नखाई प्रसाद नलगाई टिका त्यही रगत भन्दै राखी निधार फिका। बलियोले निर्दो काट्दा यस्तो गरी सबले सिके कि यही लोकभरि। बलियोले निर्दो काट्दा यसो गरी सबले सिके कि यही लोकभरि। भिड हेर्न भनी विदेशी आएको दृश्य खिच्ने त्यो क्यामेरा निभाएको। भिड हेर्न भनी विदेशी आएको दृश्य खिच्ने त्यो क्यामेरा निभाएको। एकोहोरो हेर्दै लाग्यो फोटो खिच्न हातै कामेर सकेन थिच्न। एकोहोरो हेर्दै लाग्यो फोटो खिच्न हातै कामेर सकेन थिच्न। दृश्य त्यो देख्दा भई निकै दङ्ग को हो यो भन्दै सोध्यो सबैसँग। दृश्य ती देख्दा भई निकै दङ्ग को हो त्यो भन्दै सोध्यो सबैसँग। पायो एउटै उत्तर धर्म हो भनी धर्म गर्या भनी गर्यो त्यही माथि प्रति प्रश्न पनि। पायो एउटै उत्तर धर्म गर्या भनी त्यही माथि गर्यो प्रति प्रश्न पनि। देखाइदेऊ न लौ न मैले भने जस्तो धर्म यो रहेछ पाप हुन्छ कस्तो। देखाइदेऊ न यो लौ न मैले भने जस्तो धर्म यो रहेछ पाप हुन्छ कस्तो। घुम्दै आउला फेरि एकादशीका दिन सोध्ला बच्चाला भयो बन्द किन। घुम्दै आउला फेरि एकादशीका दिन सोध्ला बच्चाला भयो बन्द किन। पशुत्वको बलिदेऊ पशुको होइन अनि पो मिल्ला धर्म र चैन। पशुत्वको बलिदेऊ पशुको होइन अनि पो मिल्ला धर्म र चैन। नहुँदा पशुत्व तब मान्छेभित्र फेरिन्थ्यो कि त समाजको चित्र। नहुँदा पशुत्व तब मानवभित्र फेरिन्थ्यो कि त समाजको चित्र। सके रोक प्रथा रोज अर्को बाटो नरिवल बलिदेऊ पशुको साटो। सके रोक प्रथा रोज अर्को बाटो नरिवल बलिदेऊ पशुको साटो। सक्दैनौ भने अर्को मेसो गर बनाऊ बच्चाला मन्दिरभन्दा पर। सक्दैनौ भने अर्को मेसो गर बनाऊ बच्चाला मन्दिर भन्दा पर। कोही जानै नदेऊ त्यहाँ वरिपरि जे गर्छौ गर नदेख्ने गरी। कोही जानै नदेऊ त्यहाँ वरिपरि जे गर्छौ गर नदेख्ने गरी। हस् त धन्यवाद। कुनै पनि मन्दिरहरूलाई कुनै विदेशी गएर चाहिँ यो बधशाला हो कि के हो, एकादशीका दिन आज किन यो बधशाला बन्द भयो भनेर नसोध्योस्, काटमार नहुँदा दिन त्यो प्रश्न कोही माथि पुनः नआओस् भन्दै मैले चाहिँ यो व्यङ्ग्य लेखेका थिएँ। अब कोही कसैको आस्थामाथि प्रहार भए पनि मैले अग्रिम माफी मागेको छु। यो बलि नै दिनुपर्ने छ भने बलिलाई व्यवस्थित गरौँ। मन्दिरमा चाहिँ बाल बच्चा जान्छन्, मृगी रोगीहरू जान्छन्, मन्दिरमै गएर चाहिँ कोही कोही कसैलाई चाहिँ हिन्दू धर्मप्रति चाहिँ अनास्था नफैलियोस् भन्दै मैले चाहिँ यो कविता लेखेका थिएँ। आज जुन यो मैले अवसर दिएर यो चियापानको तपाईँको जुन यो सुरुवात गर्नुभयो दसैँको लागि, यो यस्तै किसिमको परम्पराहरू चाहिँ अरू आउँदा चाडबाडहरू पनि गर्न पाइयोस्। अब छिट्टै हामी कुनै जमघट भएर चाहिँ आफै यो भर्चुअल होइन कि हात मिलाएर कुनै कार्यक्रम पनि गर्न पाइयोस्, यो कोरोना हटेर जाओस् भन्दै आजको लागि बिदा हुन्छु। सबैलाई चाहिँ शुभ पल।
Thank you so much Arjun Banjade, Arjun Raj पन्तज्यू। उहाँका धेरै मार्मिक कविताहरू छन्। कोइली काव्य पढ्नुभयो भने त्यहाँ अलि व्यङ्ग्य पनि खसिलो किसिमले छ, रुवाउने छ, हँसाउने छ, सिकाउने छ, सबै छ। कारुणिक चाहिँ त्यो न्याउर मार्ने, ठेक्का दिएर धेरै भयो भनेर बेडाउने कुराहरूमा छ, पढ्नु होला, धेरै मार्मिक छ, समय मिल्यो भने। मलाई धेरै पटक म्यासेज गरेको गरे गर्नुभएको छ सञ्जय थापाज्यू। त्यस पछाडि म स्ट्रिक्टली अल्फाबेटिकली जानेछु। हजुर।
नमस्कार सबैजनालाई। यो जुम मार्फत यो दसैँको चियापान कार्यक्रममा आयोजना गर्नुभएकोमा कृष्ण केसीज्यूलाई म एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु र समस्त अमेरिकामा बस्ने नेपालीहरू लगायत विश्वभरि रहनुभएका नेपालीहरू सबैलाई यो नयाँ यस 2077 सालको बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैको प्रगति होस्, उत्तर उत्तर प्रगतिको म कामना गर्न चाहन्छु। संसारबाट यो कोभिड कोरोना भाइरस भन्ने रोग तुरन्तै लोप होस् र अहिलेको यो परिस्थितिमा सबै नेपालीहरूलाई संयमतापूर्वक सुरक्षित रहेर यसपालिको दसैँ सक्दा आफ्नै परिवारमा मात्रै बसेर यो दसैँ मनाउनुको लागि म अनुरोध गर्न चाहन्छु। यो जुमको माध्यमबाट आज हामी अमेरिका, यो विशाल अमेरिकाको विभिन्न क्षेत्रमा रहेका मान्छेहरू एकै ठाउँमा जम्मा भएर हामीले यो चियापान गर्ने कार्यक्रम गऱ्यौँ, सम्भव भयो। यसलाई सम्भव बनाउनको लागि हरदम प्रयास गर्नुहुने कृष्ण केसीज्यूलाई म एकदम अभिवादन व्यक्त गर्न चाहन्छु। र अब म त कृष्ण केसीज्यूको टिका लाएर दक्षिणा थाप्ने मान्छे, थाप्न पर्ने मान्छे, यसपालि चाहिँ जुमैबाट टिका लाउन पाइन्छ कि भन्ने कुरा पनि म राख्दै यहाँहरू सबैलाई फेरि एकदम हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you so much. हामी सबै उसै त कोट्याउँदै जाँदा नाता पर्छौँ र उहाँ चाहिँ नहाँस्नु होला, तर उमेर जेसुकै पदीय रूपले जेसुकै भए नि ज्वाइँ पर्नुहुन्छ, त्यसैले उहाँले भन्नुभएको हो, हकको कुरा पनि हो। यहाँलाई धेरै धन्यवाद। अब म यस पछाडि बोलाउन चाहन्छु ईश्वर सिटौलाज्यू। त्यहाँभन्दा पछाडि चाहिँ
Thank you, thank you Krishna KC Hollywood खबरज्यू खबर। आज मलाई यो भर्चुअल चिया पान कार्यक्रममा बोल्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। मेरो नाम ईश्वर सिटौला, मेरो घर नेपालको पूर्व तेह्रथुम जिल्लाको आठसाई भन्ने गाउँमा पर्छ र हाल म विगत 20 वर्षदेखि क्यालिफोर्नियाको रोडियोमा अहिले म चाहिँ बसोबास गर्दैछु अहिले। र आज यो सम्पूर्ण नेपाली दाजुभाइहरूमा लाई यो विजयदशमी र यो शुभ दीपावली तथा छठ पर्व तथा नेपाल संवतको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। यो हामी अहिले ठुलो एउटा उसमा मोडमा छौँ। एउटा कोभिड-19ले हामीलाई धेरै भएको छ तथा अन्य उसमा लाई यसले चाहिँ असर गरेको छ र म यही भगवती मातासँग यही प्रार्थना गर्छु, यो चाँडै यसको अन्त्य होस् र आगामी दिनहरूमा यो देश प्रदेशमा सबैतिर राम्रो होस् भनेर विशेष गरेर अब छिट्टै हाम्रो नोभेम्बर 3 पनि आउँदैछ, यसमा हामीलाई माया गर्ने मान्छेले जितोस् भन्न पनि चाहन्छु। यसको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. यस पछाडि चाहिँ म क्रमिक रूपले अलिकति रुल is rule भने जस्तो भयो, त्यसैले सबैजनाले मलाई पहिला मलाई पहिला सबैजना पहिला दिँदा दिँदै म आफै रोल कल गर्नुपर्ने बेला हुन लाग्यो। म स्ट्रिक्टली यस पछाडि अल्फाबेटिकली जान निर्णय गरेको छु। मेरो पोलिसीलाई मान दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you so much. क्षमा प्रार्थी पनि छु। अब अगाडि बढाउन चाहन्छु भुवन अधिकारी।
सबैजनालाई नमस्कार, म भुवन अधिकारी टेक्ससमा छु। तपाईँ कृष्ण केसी सर, हलिउड खबरलाई धेरै धेरै धन्यवाद। यो भर्चुअल चियापान भन्ने कार्यक्रम एकदमै नयाँ अनौठो, बिल्कुलै मैले अहिलेसम्म नजानेकोमा इन्भाइटेसन गरिदिनु भयो। अलि ढिलो आएँ, सरी। त्यो चियापान भर्चुअल कस्तो हुँदो रहेछ भन्ने बडो चासो थियो, त्यो चाहिँ मैले देख्न पाइनँ होइन, त्यो चाहिँ खान पनि पाइनँ, कस्तो हुन्छ यहाँ भन्ने कुरा। अनि आफै गर्छु, पछि तपाईँले त्यसको व्यवस्था गर्नुहोला। यहाँहरू सम्पूर्णलाई जति उपस्थित हुनुहुन्छ अमेरिकामा रहनुहुने, यहाँ जुममा हुनुहुने सम्पूर्णलाई म यो सालको 2077 सालको विजय दशमी, दीपावली तथा छठ पर्व, हाम्रा चाडपर्वहरूको धेरै धेरै शुभकामना। यो कार्यक्रमको उद्देश्य पनि त्यही सेयर गर्नलाई होला। अर्को कुरा कोभिडको कुरा छँदैछ, त्यसमा अब हामी सबैले सचेत हुने, सेफ हुने, जोगिने बाहेक अर्को के छ, त्यो छिटै यो कोभिडको महामारी पनि जाओस्, यो दसैँ पछाडि राम्रो भएर जाओस् भन्ने कामना गर्दै अब मेरो भर्चुअल चिया पानका दुई शब्द समाप्त गर्छु। Thank you.
Thank you so much. यस पछाडि हुनुहुन्छ अर्जुन बन्जाडे हुनुहुन्थ्यो, मैले अघि नै बोलाएँ, आप रेडी हुनुहुन्छ भने आउनु।
म रेडी छु कृष्णजी, धन्यवाद। सरी है, मैले तपाईँले बोलाउँदाखेरि उपस्थित हुन सकिनँ, अर्को एउटा मिटिङमा हुँदै गरेको हुनाले त्यस्तो अवस्था सिर्जना भयो। सबै यहाँ उपस्थित हुनुभएका यहाँ धेरै नेताहरूलाई देखिरहेको छु, सामाजिक अभियन्ताहरू देखिरहेको छु। कृष्णजी लगायत सम्पूर्णलाई एकमुष्ट नमस्कार। यो जुन भर्चुअल चियापन समारोहमा यहाँले मलाई निम्ताउनु भयो त्यसको निम्ति धन्यवाद। म पनि ठुलै कपमा चिया लिएर बसिरहेको छु, यहाँ देखिन्छ देखिन्न है? यो देख्छ ल।
देख्छ
यो अनि चियापान कस्तो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो हाम्रो अधिकारीजीले। यो चियापान तपाईँले एउटा कपमा चिया लिएर बस्नुहोस् र सँगै चिया चाहिँ पिउँदै गर्नुहोस् अरू साथीसँगै, त्यही नै भर्चुअल चियापान चाहिँ। र यो विजया दशमी र नेपालीहरूका आइरहेका समस्त चाडपर्वको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित साथीहरू र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई मेरो मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। अहिले हामी विशेष परिस्थितिबाट गुज्रिरहेका छौँ। कोभिड-19को अवस्थाले गर्दा हाम्रो इभन चियापान पनि हामीले भर्चुअली गर्न गइरहेका छौँ भने आगामी जुन विजयादशमी लगायतका अन्य कार्यक्रमहरू जति छन् ती पनि हामीले बढी सचेत भएर गर्नुपर्ने अवस्था छ। र धेरै साथीहरूले कुरा हुँदै जाँदाखेरि यो कोभिड-19ले गर्दा आफ्नो जीवन हेर्ने जुन दृष्टिकोण, जीवन पद्धति हेर्ने दृष्टिकोणमै मान्छेहरूको परिवर्तन भइसकेको छ। हाम्रो यहाँ चाहिँ हामीले हामीलाई कति शक्तिशाली ठानिरहेको हुन्छ, मानव जाति सर्वश्रेष्ठ भनिरहेका छौँ र यसलाई पनि आहत पार्ने किसिमको जुन यो महामारीले सिर्जना गर्यो र हामी कति निरीह रहेछौँ भने चाहिँ पनि देखाइदियो यो संसारलाई। त्यसले गर्दाखेरि यो हामीले यो आफ्नो जीवनलाई हेर्ने सोचमा पनि परिवर्तन गर्नुपर्छ र धेरैमा परिवर्तन आएको मैले महसुस गरेको छु। त्यसले यही आगामी वर्ष र यो जुन हामी दसैँ मनाउँदै जाँदाखेरि सबैमा एक किसिमको सद्भावमा विस्तार होस्, मान्छेले हेल्दी लाइफस्टाइल होस् र एकले अर्कालाई जुन सम्मान गर्ने र हामी यहाँ चाहिँ क्षणभरको निम्ति छौँ है र भोलि चाहिँ एकले अर्कालाई सहयोग गर्दै जानुपर्ने हुन्छ। यहाँ हामी यो सबै यो अभियानमा एकसाथ छौँ, एकसाथ एकजुट भएर नै यसलाई परास्त गर्न सक्छौँ भन्ने अभियानमा हामी सबै लाग्न जरुरी देख्दछु म। त्यही विचारबाट सबै अगाडि बढ्न जरुरी जस्तो मैले ठाने। र यो दुर्गामा हामीले चाहिँ भन्दै जान्छौँ देवीको पूजा गर्छौँ, देवी शक्तिको स्रोत मानिरहेका छौँ भने यी हामीले पनि के एउटा सन्देश के पनि जाओस् भन्दाखेरि नारीहरूप्रति भइरहेका जुन जुन शोषणहरू हुन् र उत्पीडनहरू हुन् र देखिरहेका छौँ, अन्यायहरू पनि देखिरहेका हुन्छ विभिन्न संसारभरि र विशेष गरी नेपालमा। त्यसमा पनि कमसेकम हामीमा र नारीमा आफैमा पनि हामी कमजोर छैनौँ है भन्ने भावनाको विकास पनि गरोस्, कमसेकम चाहिँ त्यसलाई चाहिँ जागृत गरोस् त्यो जुन जुन रियालिटीलाई, किनकि हामीले शक्तिको रूपमा दुर्गा भवानीले हामीले रक्षा गरून् भन्दैछौँ। एकजना चाहिँ देवतालाई होइन कि देवीको पुकार गरिरहेका छौँ भने देवी शक्तिको स्रोत पनि हुन् भन्ने कुरालाई मनन गर्दै ती कुरालाई पनि ध्यानमा राखेर अगाडि बढौँ भन्दै मैले सबैलाई स्वस्थ रहनको निम्ति कोभिडको बेलामा बढी सतर्कता जनाउनु हुन अनुरोध गर्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। सबैलाई मङ्गलमय शुभकामना। Thank you.
Thank you so much. अलि छोटो छोटो गरिदिनु होला।
यस पछाडि चाहिँ हुनुहुन्छ सायद ईश्वर सापकोटा जस्तो लाग्छ। आइफोन 11 प्रो म्याक्स ईश्वर भनेपछि सम्भवतः उहाँ हुनुहुन्छ होला। सायद मैले यदि एक्युरेट अथवा करेक्टली बोलाएको हो भने उहाँलाई अनुरोध गर्न चाहन्छु। ईश्वर सापकोटाज्यू।
हजुर नमस्कार कृष्णजी। यो जुम चियापान कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नेपाली जाति, हजुरको भाषा सापट दिँदै गर्दा र संसारबाट हेर्नुहुने सबैलाई मेरो ईश्वर सापकोटाको तर्फबाट हार्दिक नमस्कार र विजयादशमी सबैको जस्तै त्यही हो मेरो भनाइ पनि। विजयादशमी 2077 लगायत आउँदै गरेका सम्पूर्ण चाडको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धेरै हुनुहुन्छ होला, मैले धेरै समय दिइनँ। यति भन्दै गर्दा एउटा छुटाउनु नहुने कुरा अघि पनि साथीहरूले मेरो विचारमा भनिसक्नु भएको छ, बाँचे संसार देखिन्छ भने जस्तै यसपालिको टिका टालो कार्यक्रम चाहिँ एकदम सीमित, आफ्नो जुन परिवारमा छौँ त्यही मात्रै गरेर अरूको चाहिँ बरु फोनमै यसरी भर्चुअली नै आशीर्वाद लिने या दिने गर्नुभयो भने राम्रो होला। बाँचे संसार देखिन्छ र देवी दुर्गा माताले सबैको कल्याण गरून्। म ईश्वर सापकोटा, क्यालिफोर्निया, नेपालमा काभ्रे पनौती हुँदै बानेश्वर र अहिले चाहिँ यहाँ क्यालिफोर्निया सनीवेलमा बस्दै आएको छु विगत 15-20 वर्ष, 15-16 वर्षदेखि। धन्यवाद यो अद्वितीय कार्यक्रम गर्नुभएकोमा कृष्णजीलाई फेरि पनि अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु। पुनः विजयादशमी 2077को हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
Thank you so much. अब यस पछाडि हुनुहुन्छ कृष्ण जीवी पन्त, त्यस पछाडि नारायण बहादुर थापा, त्यस पछाडि चाहिँ एनआरएनए अमेरिका रिजन भनेपछि राजन दाई हुनुहुन्छ जस्तो छ। मैले उहाँहरूलाई रेडी भइराख्नको लागि अनुरोध गर्छु। कृष्ण जीवी पन्तज्यू।
ए hold on. Thank you Krishnji and Hollywood Khabar. आज जुन भर्चुअल चियापान तथा शुभकामना आदान प्रदानको कार्यक्रम राख्नुभयो, यसको लागि यहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र खास गरिकन अहिले जुन किसिमको चाहिँ महामारीको चपेटामा हामी परेका छौँ, यसमा सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दछु र यस महामारीमा सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यस्तो विषम परिस्थितिमा यहाँले जुन किसिमको कार्यक्रम राख्नुभयो यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र खास गरिकन अहिले धेरै साथीहरूले कुराकानी राखिसक्नुभयो। खास गरिकन अर्जुन पन्त, अर्जुन दाहालले निकै चाहिँ व्यङ्ग्यात्मक रूपमा आफ्नो प्रस्तुतिहरू पेस गरिसक्नु भएको छ। उहाँहरूलाई पनि उहाँहरूको प्रस्तुतिलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी खास गरिकन हामी अहिले विषम परिस्थितिमा छौँ, हामी सुरक्षित रहौँ र खास गरिकन कोरोनाको महामारीमा तपाईँ हामी सुरक्षित रहन सकौँला, तर हाम्रा अभिभावकहरूलाई चाहिँ नि सुरक्षित गर्ने काम चाहिँ तपाईँ हाम्रोको दायित्व हो। अहिले हामी परिवारभित्र मात्रै दसैँ मान्न पर्ने अवस्था रहेको छ र हामी हाम्रा अभिभावकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने अभियानमा लाग्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। र अन्तमा विजयादशमी, दीपावली र छठ पर्वको यहाँहरू सम्पूर्ण साथीहरूलाई म धन्यवाद शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। Thank you, धन्यवाद।
Thank you so much. अब यसभन्दा पछाडि चाहिँ मैले अघि नै भनेको छु, नारायण बहादुर थापा हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ। यदि
म एकछिनपछि है कृष्णजी।
अब यस पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ एनआरएनए अमेरिका रिजन भनेको राजन दाई हुनुहुन्छ, राजन त्रिपाठी दाई।
हजुर, धन्यवाद कृष्ण भाइ। सबैभन्दा पहिला त म हाम्रो गैर आवासीय नेपालीहरूको सङ्गठनका अभियन्ता, धेरै समयदेखि यस क्षेत्रमा लाग्नुभएका हाम्रा अनरेरी काउन्सिल, आइसिसीका अनरेरी काउन्सिल मेम्बर कृष्ण केसीज्यूलाई यस्तो अवस्थामा पनि यो किसिमको नौलो ढङ्गबाट हामी सबैलाई चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने र एउटा सानो चियापानको कार्यक्रम एउटा चाहिँ भर्चुअल्ली भने पनि हाम्रो चाहिँ मन, हाम्रो संस्कृति राख्ने चाहिँ प्रयास गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै संसारभरि रहनुभएका गैर आवासीय नेपाली साथीहरू, आमा दिदीबहिनीहरू, दाजुभाइहरू लगायत सम्पूर्ण नेपालमा रहनुहुने सम्पूर्ण नेपाली जातिहरूलाई, हाम्रो कृष्ण भाइकै ल्याङ्ग्वेजमा भन्नुपर्दा सम्पूर्ण नेपाली जातिभाइहरूलाई एकमुष्ट यस बडा दसैँको सँगसँगै यस सँगसँगै आउने अरू दुईवटा चाहिँ हाम्रा विशेष चाडपर्वहरू तिहार र छठ पर्व लगायत सम्पूर्ण हाम्रा चाहिँ विशेष चाडपर्वहरूमा का लागि यहाँहरू सबैलाई एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस विषम परिस्थितिमा पनि हामीले चाहिँ आफ्नो चाडपर्व, हाम्रो संस्कृति हामीले जुन ढङ्गबाट अगाडि बढाउँदैछौँ त्यसका लागि चाहिँ हामी सबैलाई चाहिँ यो अवस्था अनुसार रहेर अवस्थामा चाहिँ कम्प्रोमाइज गरेर यस कोरोना कहरको बिचमा हामीले चाहिँ आफू सुरक्षित बनी यस चाडपर्वलाई संयमित भएर चाहिँ हामीले मनाउन सकौँ। त्यसका लागि हामी सबैलाई दुर्गा भवानीले चाहिँ हामीलाई सुबुद्धि दिउन् भन्ने कामना गर्दै यस बिचमा जति पनि हाम्रा नेपाली जातिहरूले आफ्नो चाहिँ यो महामारीको बिचमा ज्यान गुमाउनु परेको छ उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली तथा जति पनि अहिले चाहिँ सङ्क्रमित रहनुभएको छ उहाँहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि चाहिँ हामी सबैलाई दुर्गा भवानीले रक्षा गरून् भन्ने कामना गर्दै कृष्ण भाइलाई पनि फेरि धन्यवाद र शुभकामना व्यक्त गर्दै यहाँहरू बिच बिदा हुन्छु र सम्पूर्ण एनआरएन, यो क्षेत्रको एनआरएन तथा चाहिँ आइसिसीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। धन्यवाद।
Thank you so much Rajan दाई। यस पछाडि चाहिँ हुनुहुन्छ प्रभु थापा नेपालीज्यू। उहाँले प्रभु थापा नेपाली लेख्नुहुन्छ, एक्चुअली चाहिँ प्रभु थापा हुनुहुन्छ। अनि यहाँ बिचमा चाहिँ एन मात्रै लेख्नु भएको छ, उहाँले आफ्नो नाम लेखिदिनु।
धन्यवाद, धन्यवाद हलिउड खबर र प्रिय मित्र कृष्ण केसीजीलाई। गुड फ्राइडेमा झुम्ने बानी परिसकेका हामी नेपालीहरूलाई दसैँको बिचको यो शुक्रबार भर्चुअल चियापानमा उपस्थित हुने जुन अवसर जुराउनु भयो र यो भर्चुअल चियापानमा उपस्थित हुनुभएका सम्पूर्ण आत्मीय नेपाली मनहरूमा प्रवासी नेपाली एकता मञ्च अमेरिका र प्रभु थापाको तर्फबाट हार्दिक सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। कोरोनाको महामारीको बिचमा आउँदै गरेका, सुरु भइसकेको दसैँ, आउँदै गरेको भाइटिका, तिहार लगायतका सम्पूर्ण पर्वहरूलाई सुरक्षित रहेर बाँच र बाँच्न देउका आधारमा आफू सुरक्षित रहने र आफूबाट अरूलाई असुरक्षित नगर्ने हिसाबले सकेसम्म सामाजिक मर्यादाभित्र रहेर यसपालिका चाडपर्वहरू मनाउँ भन्दै म सम्पूर्ण यहाँ उपस्थित र साथीहरू र लाइभमा हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूमा यो सम्पूर्ण चाडबाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. अब यस पछाडि हुनुहुन्छ रविना थापाज्यू। यदि यहाँ रेडी हुनुहुन्न भने, हेलो, यदि यहाँ रेडी हुनुहुन्न भने यहाँ राज केबी लेख्नु भएको छ, उहाँ को हुनुहुन्छ एक फेरि पुरा नाम मलाई देख्न सकिनँ मैले, उहाँलाई समयको लागि अनुरोध गरेँ। र यस पछाडि चाहिँ रविना थापाज्यू रेडी हुनुहुन्छ भने।
कृष्णजी, मेरो सुनेको छ होला?
हजुर हजुर हजुर।
हुन्छ, यहाँहरू सबैलाई नमस्कार है। म राजकुमार विष्ट, हाल न्युयोर्कमा छु र मेरो न्युयोर्क क्विन्समा, मेरो घर चाहिँ नि नेपालको चाहिँ मुस्ताङमा पर्छ। र सर्वप्रथम त आज कोभिड-19 कोरोना करको यो विषम परिस्थितिमा पनि यो चाडपर्वको बेलामा हाम्रो कृष्णजीले एउटा भर्चुअल चियापान कार्यक्रम राख्नुभयो, यो अति नै स्वागत योग्य छ। र मैले पनि यो न्युयोर्कको 8:30 समयमा पनि कृष्णजीले मलाई चिया पिएर जाने कार्यक्रममा झन् उपस्थित बनायो। यहाँहरू सबैले चेयर्स चियाको। र आज विशेष गरिकन यो कार्यक्रम निकै नै तपाईँको चाहिँ नि महत्त्वपूर्ण देखिएको छ र विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ, जसले गर्दाखेरि यो अत्यन्त राम्रो कार्यक्रमको एउटा सुरुवात भएको मैले ठानेको छु। र यसको लागि कृष्णजीलाई र हलिउड खबरलाई विशेष धन्यवाद दिन चाहन्छु।
र यो कोरोना करको यो जुन यो अहिलेको जुन समय छ, यो बेलामा हामीले त्यति अब तपाईँको चाहिँ बन्देज अवस्थामा छौँ र यो अवस्थामा रहँदा पनि हामीले हाम्रो चाडपर्वहरूलाई यो प्रवासमा रहेर पनि हामीले सम्झिनुपर्ने र हामीले आत्मसात गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हाल तपाईँको दसैँ तिहार, त्यसपछि आएर तपाईँको छठ, नेपाल सम्बत र लिम्बूहरूको बलिहाङ ताङनाङ र यी चाडहरूलाई को उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी नै आउने दिनहरूमा पनि यस खालका कार्यक्रमहरू जसरी हाम्रो कृष्णजीले सुरुवात गर्नुभयो र विभिन्न सङ्घ संस्थाहरूले पनि यो खालको कार्यक्रम एउटा अभियान सुरु गर्यो भने पक्कै पनि संसारभरि रहनुभएका अथवा यो अमेरिकाभरि रहनुभएका हामी बिचमा एउटा सद्भाव र एउटा भाइचाराको सम्बन्ध कायम हुने मैले यो देखेँ। जसले गर्दाखेरि फेरि पनि कृष्णजीलाई धन्यवाद दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. यस पछाडि नारायण थापा रेडी छु भन्नुभएको छ। नारायण थापा पछाडि चाहिँ मैले रामबाबु लुइटेलज्यूलाई बोलाउँछु, तर त्यहाँभन्दा अगाडि उहाँलाई फरक अनुरोधको लागि रेडी हुनु भनेको थिएँ। आज चाहिँ अलिकति उहाँले दसैँको बारेमा पनि बताउनु हुनेछ। हस् नारायण थापाज्यू।
धन्यवाद। सुनिएको छ केन्जी?
हजुर हजुर, एकदम फर्स्ट क्लास।
धन्यवाद, सबैलाई नमस्कार। सर्वप्रथम त तपाईँले जुन आज कार्यक्रम गर्नुभएको छ तपाईँलाई एकदम बधाई छ र सुरुवात it is very wonderful, किनभने चियापानभन्दा म त सँगै बसेर चिया खाने के भनेको त घर घरमा बसेर खाने कार्यक्रम गराउनु भयो, यसलाई यहाँलाई धेरै धेरै एकदम मुरी मुरी धन्यवाद छ। र सर्वप्रथम त विजयादशमीको र आउँदै गरेको दीपावली, छठ पर्व र विभिन्न हामी नेपालीहरूको चाड को शुभकामना यहाँहरू सबैलाई टक्राउन चाहन्छु। देश तथा विदेशमा बस्ने सम्पूर्ण हामी नेपालीहरूलाई दुर्गा माताले रक्षा गरून् र एक आपसको भाइचारा सम्बन्ध एकदमै राम्रो होस् र तछाड मछाड गर्ने जुन हामी नेपालीको एउटा चलन छ त्यसलाई चाहिँ आजबाट सबैले एउटा आत्मसात गरी दुर्गा माताले जुन हामीलाई एकबद्धता भएर जाने आशीर्वाद दिउन् भन्ने यहाँसँग सम्पूर्णसँग अनुरोध गर्न चाहेँ। र यो यति भन्दै यहाँले जुन कार्यक्रम गर्नुभयो यहाँलाई एकदमै बधाई छ र सम्पूर्ण साथीहरूलाई हामीलाई एउटै प्लेटफर्ममा यहाँले ल्याएर राखिदिनु भयो र यसका लागि पनि फेरि यहाँलाई बधाई दिँदै फेरि पनि यहाँहरू सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
Thank you so much छोटो मिठोमा शुभकामना दिनुभएको लागि। रामबाबु लुइटेल हुनुहुन्छ, उहाँ चाहिँ मैले आज सुरुमा बोलाएको थिएँ, कामको कारणले सुरुमा देखिनँ र तैपनि म चाहिँ यहाँ अलिकति उहाँलाई शुभकामना सहित थोरै दसैँको बारेमा थोरै चर्चा गरेर एक मिनटभित्रमा सबै राखिदिन अनुरोध गर्छु। रामबाबु लुइटेल हुनुहुन्छ, उहाँले धेरै युट्युब सिरियलहरू पनि छ, गएको एक महिनाभरि गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। हजुर, यहाँ रेडी हुनुहुन्छ भने। अनम्युट गर्नुहोला।
हजुर, सबैमा मेरो नमस्कार। आजको यो अवसर जुटाइदिनु भएकोमा कृष्ण केसीज्यूलाई र हलिउड खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हलिउड खबरले मेरो युट्युबलाई आज सबैको माझ पुर्याइदिने यत्रो सहयोग गर्नुभएको छ, यसको लागि पनि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमाङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्ते। हामी हे देवी हजुरको शरणमा हामी परेको छौँ र हामीलाई यो विषम परिस्थितिमा आज यो कोरोनाबाट बच्ने शक्ति हामीमा प्रदान गरिदिनु हुन हार्दिक हजुरको चरणमा म बिन्ती गर्दछु भनेर मैले संस्कृतमा पनि भने। र आउँदै गरेको जुन महान विजयादशमी छ, यो दशमीमा सम्पूर्ण उपस्थित हुनुभएका यो अहिले कार्यक्रममा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक विजयादशमी, छठ, दीपावली लगायत सम्पूर्ण कार्यक्रमको म हृदयदेखि नै हार्दिक शुभकामना प्रदान गर्दछु। र साथै यो विषम परिस्थितिमा हामीले जुटेर होइन फुटेर यस चाडबाडलाई मनाऊ र आगामी अर्को वर्ष फेरि राम्रोसँग मनाउला, किनभनेदेखि अहिले समय त्यस्तै छ। देवीले शक्ति त हामीलाई प्रदान गर्नुहुन्छ पक्कै पनि हामीलाई थाहा छ, तर पनि समय र परिस्थितिसँग हामीले जुझ्नुपर्ने अवस्था छ।
यो विषम परिस्थितिमा नेपाल लगायत यहाँ पनि हामीले हो आशीर्वाद दिनुपर्दछ, तर के भने भेटेरै निधारमै छोएरै आशीर्वाद दिइरहनु पर्दैन, टाढैबाट चाहिँ हामीले मनले आशीर्वाद दिँदा पनि हुन्छ। यसरी मनले आशीर्वाद दियौँ। यो दसैँलाई राम्रोसँग हामीले मनाऔँ र यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक शुभकामना दिँदै मेरो युट्युब मैले दिनौँ राख्ने गरेको छु। भर्खर सुरु गरेको 5 महिना भयो। यो विदेशमा रहेर पनि मैले धर्म संस्कृतिको संरक्षणमा सानो कोसिस गरेको छु। यहाँले हेरिदिएर यसलाई लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भने पनि हार्दिक अनुरोध गर्दै म आज बिदा हुन्छु। यहाँहरूको सबैलाई फेरि नमस्कार। हस् त, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। यस पछाडि चाहिँ म श्रीराम थापा काजी साहब भनेर चिन्नुहुन्छ, उहाँ सबैभन्दा सुरुमा आउनुभएको थियो। रोल कल गर्दाखेरि चाहिँ पछाडि पर्नु भएको छ, क्षमा प्रार्थी छु। उहाँलाई शुभकामनाको लागि अनुरोध गर्छु। त्यसभन्दा पछाडि रविना थापाज्यू, अनि त्यसभन्दा पछाडि हुनुहुन्छ सुभाष घिमिरे। मैले एन देखिरहेको छु, त्योभन्दा पछाडि केही पनि छैन। उहाँले आफूलाई रिनेम गरिदिनु हुन अनुरोध गर्दछु, जसले गर्दा म बोलाउनु सजिलो होस्। हजुर।
हस्, प्रथमतः कृष्ण केसीज्यूलाई हार्दिक धन्यवाद, यति दर्बिलो र यति गर्विलो कार्यक्रम सञ्चालन गर्नुभएकोमा। र यहाँ उपस्थित सम्पूर्ण अग्रजज्यूहरू र सम्पूर्ण नेपाली चाडहरूको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु यहाँहरू सबैमा। सबैजना सुरक्षित रहनुहोला र सबैलाई सुरक्षित राख्नुहोला। फेरि पनि शुभकामना। र जम्मा 5 मिनटमा एउटा कुरा भन्न चाहन्छु।
5 मिनट।
अहिलेको विषम परिस्थितिलाई समेटेर मैले एउटा राष्ट्रिय गीत अस्ति मात्रै मेरो सुसज्जित इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आएको छ। यहाँहरूले एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला। शुभकामना है त हजुर। Thank you, धन्यवाद।
Thank you so much. यस पछाडि रविना थापाज्यू, अनि मैले त्योभन्दा पछाडि सुभाषजी र अनि जसले एन गरिरहनु भएको छ, एन चाहिँ रिनेम गर्नको लागि अनुरोध गरेँ। हजुर रविना थापाज्यू।
ए हजुर, ल धन्यवाद कृष्णजी, रमाइलो प्रोग्राम गर्नुभयो। साथसाथै हामी सबैजनालाई चाहिँ भेट्ने मौका पनि भयो, भर्चुअलको माध्यमबाट भए पनि हामी सबैलाई चाहिँ एउटा विजयादशमीको शुभकामना आदान प्रदान गर्ने एउटा मौका दिनुभयो। यसको लागि तपाईँ लगायत तपाईँसँग संलग्न भएका सम्पूर्ण आज हेरिराख्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई विजयादशमीको हार्दिक हार्दिक शुभकामना, साथै यहाँहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र म काम गरिरहेको एनआरएनएको सम्पूर्णको ग्लोबल्ली सम्पूर्णको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेको जुन यो कोभिड-19को अवस्थामा हामी एकदमै एकदमै आक्रान्तित छौँ, सबैजनालाई एकदम तर्सिएको अवस्था पनि छ। तर पनि यसलाई हामीले अवसरको रूपमा पनि लिनुपर्छ र यतिखेरको विजयादशमी चाहिँ नि हामी अलिकति शान्त रूपबाट आफ्नै घरमा मनाउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यो अहिलेको दसैँ, अहिलेको चाडपर्वहरू अस्ति तिजको बेलामा अलिकति हामी तरक भरक गऱ्यौँ, अलि यताउता भएको कारणले हाम्रो नेपाली समुदायमा पनि धेरै कोरोना लागेको छ। त्यस कारणले दसैँमा पनि त्यो अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ सुरक्षित भएर बस्नु नै बेस हुन्छ जस्तो मलाई लाग्छ। र अरू चाहिँ अन्तमा यहाँको एकदम छोटो मिठो यो एकदम सबैजनालाई हाई हेलो गर्ने कार्यक्रममा चाहिँ हामीलाई पनि बोलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जो जति चाहिँ नि यो कोभिड-19बाट चाहिँ नि आफ्नो जुन चाहिँ नि जीवन गुमाउनु भएको छ उहाँहरूलाई प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली गर्दै जो जति सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much, शुभकामना। त्यस पछाडि हुनुहुन्छ सुभाष घिमिरेज्यू। हजुर।
हजुर, सबैमा मेरो विजयादशमी, दीपावली तथा छठका साथै आउँदै गरेका चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना। म सुभाष घिमिरे, मेरो घर चितवन र म यहाँ केही वर्षदेखि मेरील्यान्ड राज्यमा छु। र सर्वप्रथम म हलिउड खबरका हाम्रा आत्मीय मित्र कृष्ण केसीजीलाई आजको यो प्लेटफर्म उपलब्ध गराएर विजयादशमीको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँहरू सबैको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल।
Thank you so much. यस पछाडि मैले अघि नैदेखि भनेको थिएँ, यहाँ एन लेखिरहनु भएको थियो, सायद उहाँ हुनुहुन्न कि के जस्तो पनि छ यति बेला त। कोही छुट्नु भएको छ भने यहाँ आइफोन 11 उहाँको भइसक्यो। माथिदेखि सर हेर्छु एकपटक। मलाई जहाँसम्म लाग्छ लगभग सबैजना भइसक्नु भयो जस्तो लाग्छ। आजको कार्यक्रममा उपस्थित हुनुभएको लागि सबैजनालाई धेरै धेरै आभारसहित नमन गर्न चाहन्छु। र कोही छुट्नु भएको छ भने उहाँलाई अडियो अन गरेर अगाडि आउन अनुरोध गर्छु। मलाई जहाँसम्म लाग्छ छुट्नु भएको छैन होला, धेरैजना जाने क्रम पनि सँगसँगै भइरहेको छ। नारायण सोमनामे दाई हुनुहुँदो रहेछ। नारायण दाईलाई म शुभकामनाको लागि अनुरोध गर्न चाहन्छु। नारायण सोमनामे। अनम्युट गरिदिनु होला अडियो। नारायण दाई अडियो अनम्युट गरिदिनु होला। हजुर नारायण दाई, उहाँको अडियो अलि भएको छैन। यस पछाडि म नारायण दाईलाई फेरि बोलाउँछु। अडियो अन गरेर बसिराख्नु भयो हुन्छ। यहाँ बिचमा ठिक्क भर्खर आइपुग्नु भएको छ, भाग्यमानी मान्छेहरू आउने बित्तिकै समय पाउँछन् भने जस्तै भएको छ। मङ्गल तामाङ हुनुहुन्छ। त्यस पछाडि म फेरि नारायण सोमनामे दाईलाई अनुरोध गर्छु, उहाँ रेडी भइराख्नु होला है। हजुर, अडियो अनम्युट गर्नु होला मङ्गल तामाङज्यू। हजुर।
ए नमस्कार, विजयादशमीको शुभकामना। म त समय हेर्दै थिएँ, के भन्छ, अलिकति ढिला भएँ। यहाँ उपस्थित सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना। सम्झिरहेका छौँ, जहाँ हुनुहुन्छ स्वस्थ रहने गरी मनाउनुहोला। हामी छिट्टै भेट हुनुपर्छ, छिट्टै एक आपसमा भेट हुन नपाएर धेरै न्यासो लागेको छ, त्यो न्यासो चाँडै मेटियोस्, मेटिन पाओस्।
Thank you so much. कसले अडियो अन गर्नुभएको छ उहाँलाई अफ गर्न अनुरोध गरेँ। नारायण सोमनामे दाई रेडी हुनुहुन्छ? अडियो अन गर्नुहोला, म्युटमा छ। उहाँको अडियोले सपोर्ट गरिरहेको छैन।
हेलो।
हजुर।
आयो?
हजुर ठिक छ दाइ।
ए नमस्ते, सर्वप्रथम सबैलाई म नेवारीमा भन्छु है, म मेरो भाषाबाट है।
हजुर।
जोजोल्पा दकोसेता थो ठुसियाउ चाहिँ मोनी नखायो दकोसेता यको यको चाहिँ सुभादु यको यको सेता चाहिँ छि नोनी नखायो भिन्दुना थोइ ढाका चाहिँ जिन चाहिँ दकोस्या छि नेपाली त्यो दकोस्या चाहिँ दक्ष बालामा श्री भगवती माता दकोसिता छिदा चाहिँ क्षमा प्रार्थी याना एकदम दकोस्या बालामा थुली ढाका दकोसिता जोजल्पा सुभादु नमस्ते, सबैलाई दसैँको शुभकामना छ। नमस्कार।
Thank you so much. उहाँले नेवारीमा गरिदिनु भयो। हामीहरू सबै भाषा हाम्रै हुन्, सबै संस्कृति हाम्रै हुन्, सबैलाई जोगाउँदै लानुपर्छ। यसले गर्दा अर्को पटक सबैजनालाई उपस्थित भइदिनु भएको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। यहाँहरूको आउने दिन सुस्वास्थ्य रहेको होस्, दीर्घायु रहेको होस्, परिवारजनमा कसैलाई रोग व्याधि छ भने पनि निको भएको होस् भन्ने प्रार्थना गर्दै आजको कार्यक्रमलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै आज यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। सम्पूर्ण लाइभलाई सपोर्ट गरिदिनु हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। पण्डितज्यू लगायत सबैलाई धेरै धन्यवाद। अर्जुन राज पन्त, अर्जुन दाहाल लगायत सबैलाई र उपस्थित हुनुभएको सबैको लागि हार्दिक नमन, नमस्ते। फेरि भेटौँला आउने दिनमा। Thank you so much. Goodbye, good night.